हामीले यो सँगसँगै एउटा कृषिको लागि पनि हामीले कार्यक्रम तय गऱ्यौँ, जुन किसानहरूको लागि कस्तो खेती उत्पादन गर्ने, हाम्रो माटो कस्तो छ, मानिस मात्र रोगी हुँदैन, माटो पनि रोगी हुन्छ र त्यसमा के समस्याहरू छ र त्यसको उपचार गर्नुपर्छ भन्ने हेतुले हाम्रो सहकार्यमा किसान सहकारीले यो काम गरेको छ, नगरपालिकाले सानो सहयोग गरेको छ। र यसलाई हामीले त्यो एउटा पैसाको कुरा भन्दा पनि एउटा केही गरौँ भन्ने भावनाका साथ यो काम भएको मैले पाएको छु। र अब मेरो सानो सुझावहरू मैले व्यक्तिगत ढङ्गले संस्थाका अध्यक्षज्यू र प्रबन्धकज्यूसँग धेरै चरणमा हामी छलफल गरेका छौँ, के गर्न सकिन्छ त नगरपालिका र प्लस सहकारीद्वारा हामी के गर्न सक्छौँ, केही साझा कामहरू गर्न सक्छौँ कि भन्ने हेतुले छलफल चलाएका छौँ। विभिन्न छलफल चलाउने सन्दर्भमा हामीले पहिलेदेखि उठाएको कुरा, यहाँका जनताले पनि उठाएको कुरा, सहकारीको मुद्दा पनि उठाएको कुरा, कोल्ड स्टोरको कुराहरू छ, त्यसलाई अनुदानकै सेरोफेरोमा हामी धेरै ढिलो गऱ्यौँ। अब काम सुरुवात गरौँ, त्यसमा नगरपालिकाले के सहयोग गर्न सकिन्छ, बाहिरबाट भन्दा पनि हामी आफै यो गरौँ भन्ने मेरो उहाँहरूसँग अनुरोध छ। सबभन्दा राम्रो भइरहेको संस्थाले अझ राम्रो काम गर्नको लागि केही थप काम पनि गर्नुपर्छ। र अर्को कुरा स्वरोजगार बनाउने सन्दर्भको कुराहरू छ। मलाई लाग्छ लम्की क्षेत्र अहिले एउटा भर्जिन एरिया भएको छ वित्तीय क्षेत्रको लागि। तमाम बैङ्कहरू, ठुला घरहरू देख्यो कि बैङ्कहरू भन्ने अवस्था आएको छ। यो किन कसरी भयो, यो हामीले बुझ्नु जरुरी छ। यहाँ थुप्रै व्यापारीहरू उत्पादन हुनुभयो, व्यापारीको पनि व्यापारी, त्यो व्यापारीको पनि व्यापारी भनेको के हो भन्नुहुन्छ भने लम्की अहिले कैलाली जिल्लामा नेपालकै एउटा वस्तुस्थिति हेर्ने हो भने धनगढी एउटा व्यापारिक केन्द्र भएको छ। धनगढी पछिको सेरोफेरोमा हाम्रो लम्की हो। होलसेल व्यापारीहरू थुप्रो, उत्पादनतर्फ पनि थुप्रो मानिसहरू छन्, उद्योगहरू पनि थुप्रै छ र सँगसँगै होलसेल व्यापारीहरू पनि थुप्रै भएको कारण यो क्षेत्रमा वित्तीय क्षेत्रहरू आएका छन्। यो यसमा सबभन्दा ठुलो योगदान किसान सहकारीको छ। म किन दाबीका साथ भन्न सक्छु भने मैले तमाम बिएम साहबहरू पनि यहाँ पनि हुनुहुन्छ होला, ब्याङ्कका म्यानेजर साहबहरू, उहाँहरूसँग कहिलेकाहीँ मेरो यसो कहीँ टसल पनि हुन्छ। उहाँहरूले नयाँ व्यापारीलाई लगानी गर्नुहुन्न, नयाँ चाहिँ कुनै मान्छेले व्यापार गर्न सुरुवात गरौँ भनेपछि उहाँहरू डराउनुहुन्छ। र जब मानिस सक्षम हुन तयार हुन्छ, सक्षम भइसकेको हुन्छ, थप सक्षम हुनको लागि आवश्यक परेको बेला मात्रै ब्याङ्कहरूले, वित्तीय संस्थाहरू लगानी गरेको हामीले पाएका छौँ। तर हाम्रो किसान सहकारी जस्तो सुकै अवस्थामा पनि पैसा चाहिएको बेला व्यवसाय गर्छ, कृषि गर्छ, अरू गर्छ भने मलाई लाग्छ 5 दिनभित्र, मैले उहाँहरूको प्रक्रिया त मलाई थाहा छैन, तर मैले आफूले पनि अनुभव गरेको कुरा 5 दिनभित्र ऋण प्राप्त भएको छ। मैले अहिले अध्यक्षज्यूलाई सोधेँ, कहिलेकाहीँ महाप्रबन्धकज्यूलाई सोध्छु, यो हाम्रो लगानी, खराब लगानी कति छ? के के मानिसहरू, 3-4 जना मानिसहरू मात्र गनिन्छन्। यत्रो अरबौँको कारोबारमा 3-4 जना भनेको सामान्य कुरा हो। अझ भन्ने हो भने अहिले वित्तीय संस्थाहरू विशेष त ब्याङ्कहरूलाई सहुलियतपूर्ण ऋण सरकारले दिने घोषणा गरेको छ, त्यसमा 75% जोखिम नेपाल सरकारले बेहोरेको छ, सहकारीलाई 1 रुपियाँ पनि बेहोरेको छैन। तर उहाँहरूले खुसीका साथ अप्ठ्यारो नमानेर लगानी गर्नुभएको छ। यो हाम्रो लागि, यो क्षेत्रको लागि सबभन्दा ठुलो गौरवको विषय हो। स्वरोजगार हुन चाहने मानिसहरू, मैले मेरो आफ्नो जीवनमा कुरा छ, मैले 80,000 रुपियाँ ऋण लिनको लागि धेरै ठुलो सङ्घर्ष गर्नु परेको थियो। यति मात्र होइन, राजमार्गमा रहेको जग्गा दिँदाखेरि पनि पैसा पाइँदैन थियो। आज बिना धितो पनि प्रोजेक्टको आधारमा गर्छु भन्ने मानिसहरूलाई 15 लाखसम्म सहुलियतपूर्ण ऋणमा सरकारले ऋण लिएको छ। लिने मानिस ब्याङ्क क्षेत्रमा पुग्दैन, जानकारी छैन र त्यहीभित्र त्यही ठुला घरहरूभित्र प्रवेश गर्न आँट गर्दैन। तर यो सहकारी, हाम्रो सहकारी, हामी सबैको सहकारी भनेको आधारमा, आवश्यकता महसुस भएको आधारमा जति बेला पनि ऋण पाइएको छ। त्यसैले अझ यसलाई सहजीकरण गर्न थप सहज संस्थाका शीर्ष सदस्यले पाउने गरी गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र मैले लामो कुराहरू गर्नुभन्दा पनि दुईटा कुरा मैले कल्पना गरेको थिएँ, त्यसमा छलफल हामी चलाउनुपर्छ, आवश्यक छ। किसानको हितमा हामी जाने हो भने अहिले किसानहरू जस्तै अहिले हामीले 15 बिघा जग्गामा उहाँले खेती गर्नुभएको छ। उत्पादन हुन अब गाह्रो छैन, किनभने हामी आत्मनिर्भर हुनुपर्छ भन्ने एउटा सङ्कल्प अबका युवाहरू, अबका किसानहरू, अबका हामी नागरिकहरूमा एउटा भावना पलाएको छ। उत्पादन गरिसकेपछि बिक्रीको कुरा प्रमुख चुनौतीको कुराको रूपमा देखिएको छ। म पनि एउटा किसान हो। मैले धेरै ठुलो वित्तीय ऋण लिएर एउटा कुखुरा उत्पादन हुने हामीले सुरुवात गऱ्यौँ। कैलालीमा कहीँ पनि थिएन, अझ भन्ने हो भने सुदूरपश्चिममै थिएन। चितवनबाट चल्लाहरू आउँथ्यो, चितवनको नाउँबाट इन्डियाबाट चल्लाहरू आउँथे, कुखुराका चल्लाहरू। गरौँ त भनेर हामीले गऱ्यौँ, 12-15 करोड रुपियाँ लिने सुरुवात गऱ्यौँ। तर अहिले मार्केटको अवस्था के छ भन्नुहुन्छ भने इन्डियामा 52 रुपियाँ आइसीमा चल्ला बिक्री भइरहेको छ, हाम्रोमा 25 रुपियाँ नेपालीमा चल्ला बिक्री भइरहेको छ। तर पनि हामी बाँच्नुपर्ने अवस्था छ। सरकारले त्यसमा सहुलियत भनेको छैन। यो विभिन्न कारणहरू छन् यसका। त्यस्तै अन्य क्षेत्रमा पनि हामीले तपाईँको टमाटर उत्पादन गर्छौँ, उत्पादन लागत कति हुन्छ र बिक्रीको रेट जोड्ने हो भने किसान चाहिँ डुबेको हुन्छ। त्यसैले मैले यसमा के भन्न चाहन्छु भने सरकारी भूमिकाको कुरा त छँदैछ, सिङ्गो सङ्घीय सरकारले गर्नुपर्ने भूमिका त सकेन, तर हामी यो क्षेत्रमा पनि चारवटा आइटममा आलु, प्याज, लसुन र खुर्सानी यो चिजहरू तत्काल सर्दा पनि सर्दैन, खराब पनि हुँदैन, मूल्यको तलमाथि हुन्छ। त्यो अनुसारको हामीले अग्रिम रेट घोषणा गऱ्यौँ र त्यसलाई चाहिँ खरिद गर्ने र बिक्री गर्ने जिम्मा हामीले लिइदियौँ भने हाम्रो सहकारीको पनि ठुलो योगदान हुनेछ र स्थानीय सरकारको पनि ठुलो योगदान हुनेछ। मैले तपाईँहरू मार्फत आज यो कार्यक्रम मार्फत के घोषणा गर्न सक्छु भने त्यसको घाटा र फाइदा हामीले चाहिएन, फाइदा सहकारीले नै पुगोस्, किनभने हाम्रो सहकारी सक्षम होस्। घाटाको 60% यदि यो कामको हामीले ग्यारेन्टी गर्यो भने लम्की चुहा नगरपालिकाले बेहोर्ने गरी हामी एग्रिमेन्ट गर्न तयार छौँ। किन भन्नुहुन्छ भने किसानहरूलाई आज साँच्चै हामी कृषि क्रान्ति भएनौँ, कृषि फलाएनौँ फलाएनौँ भन्छौँ, तर फलाउने वातावरण हामीले बनाउन सकेका छैनौँ। मैले यो कुरा तपाईँहरूलाई अर्को कुरा लाग्ला, किन नगरपालिकाले गरेन त, नगरपालिकाले यो काम किन गरेन, किन चाहिँ किसान सहकारीको तपाईँले सहारा लिनु परेको छ भन्ने प्रश्न पनि उठ्छ, यो स्वाभाविक ढङ्गले छ। हाम्रो कर्मचारी संयन्त्र, हामी जनप्रतिनिधि, हामी भनेको अस्थायी हो। अब मेरो 1.5 वर्ष बाँकी छ, मैले 1.5 वर्षपछि मेरो ठेगाना छैन। कर्मचारीको पनि प्रमुख प्रशासकले आज एउटा निर्णय गरेर जानुहुन्छ, नीति बनाउँछौँ, उहाँ चेन्ज भइहाल्नुहुन्छ, फेरि अर्को कर्मचारी चेन्ज हुन्छ, नयाँ आउँछ। त्यो गर्दा गर्दा जनताले यति दुःख पाउने त्यो सरकारी अड्डाहरू हामीले तयार गरेका रहेछौँ। अन्त यसैको विरुद्धमा, यसैको दुःखको जुन छ त्यसको विरुद्धमा चाहिँ जनताले आन्दोलन गरे, संहिता आयो, संहिता स्थायी सरकार बनोस्, स्थायी कर्मचारी संयन्त्र बनोस् भनेको अझ फेरि सङ्घीय सरकारले पठाएका कर्मचारीहरू फेरि सरुवा भएर जान सक्ने, प्रदेशमा जान सक्ने, स्थानीयमा जान सक्ने, सङ्घमा फर्कन सक्ने, जुन दिन प्रतिदिन कानुनहरू चेन्ज प्यान्ज हुँदैछन्, त्यसले गर्दा स्थायी यो आर्थिक कुरा छ, यसमा करोडौँको कुरा छ, यो नगरपालिकाले सक्दैन कि भन्ने मलाई लाग्यो। यो संस्थाको मैले देखेको कुरा के हो भने चुस्त कर्मचारी प्रशासन छ, जे निर्णय हुन्छ त्यसलाई कार्यान्वयन गर्ने सक्षम एउटा टिमवर्क बनिसकेको छ। हामी राजनीति गर्ने मानिसहरू, नीति निर्माण गर्ने मानिसहरू हामी अस्थायी हुन्छौँ, तर स्थायी संयन्त्र जुन बलियो ढङ्गले राज्य सत्तामा अथवा चाहिँ सरकारी संस्थाहरूमा रहन्छ त्यसले चलाउन सक्ने हो। मैले विश्वास यो संस्थाका कर्मचारीहरूप्रति मलाई विश्वास छ, उहाँहरूले यो काम यदि जिम्मा दिन सक्यौँ भने हामी सफल हुन सक्छौँ भन्ने लाग्छ। स्रोतको सन्दर्भमा, घाटाको सन्दर्भमा हामीले नीतिगत निर्णय सभाबाट निर्णय गरेर, कार्यपालिकाबाट निर्णय गरेर छुट्टै बजेट छुट्याइदियौँ भने घाटा फाइदाको, घाटा भनेको नगरपालिका भनेको सरकार हो, त्यो कुनै व्यापारी संस्था होइन। किसानलाई फाइदा हुन्छ भने उसको आफै अटोमेटिक उसको फाइदा हुन्छ। त्यो सोचेर नै मैले यो कुराहरू बोलेको हो। यसमा हामी छलफल गर्नेछौँ र यसपछि अझ ठुलो अलि बृहत ढङ्गले छलफल पनि गऱ्यौँ। र सामान्य दोकानबाट सुरुवात गरेको संस्था आज कहाँ पुग्यो, हामीले गौरवमान्वित भएका छौँ, लम्कीकै गौरवको विषय बनेको छ। तर यसलाई थप अझ हामी उचाइमा पुगाउनुको लागि मैले बारम्बार हामी धेरै ठाउँमा आज पनि हामी छलफल गर्दैछौँ, उद्योग खोल्ने, उद्योगहरूको स्थापना गर्ने, ड्रोनाचारी औद्योगिक क्षेत्र बनाउने भन्दा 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 अब अर्को जुनी हो कि यही जुनी हो कि कहिले हो के हो त्यो थाहै छैन। भाषणमा मात्र हामी सीमित रहेका छौँ। यहीँ हामीसँग रहेको चुहा मिल छ, चिनी मिल सञ्चालनमा आउँदैन, प्राइभेट कम्पनी हो, प्राइभेट उहाँहरूको सम्पत्ति हो, त्यसलाई सरकारले दिने अनुदान हो, त्यसलाई सञ्चालन गर्न किन सकिएन भनिन्छ।
र त्यो संस्था हिजो हुँदा हाम्रो जीवनयापन कस्तो थियो भन्ने सन्दर्भमा धेरै च्यान्जा आएको थियो। अहिले पनि हामी उद्योग सञ्चालन गर्न सक्छौँ। अघि हाम्रो बहिनीले पनि भन्नुभयो एक सहकारी एक उद्योग भनेर सरकारले ल्याएको छ, त्यही नीतिमा टेकेर हामी काम गरौँ न त। मैले डम्बर सरलाई भनेको थिएँ, बसेका थियौँ दुई भाइ, हिसाब पनि गऱ्यौँ, 30 करोडको सेयर लिने वातावरणमा बनाउँछु। उहाँकै अगाडि मैले फोन गरेँ, टिकापुरको मेयर साहबलाई फोन गरेँ, जानकीको अध्यक्षजीलाई फोन गरेँ, यहाँ वरिपरिका हाम्रै सेयरफेरमा रहेको प्रमुखहरूलाई फोन गरेँ। यो त राम्रो कुरा हो। हामीले यहाँ एउटा चिनी उद्योग खोल्यौँ भने धेरै ठुलो पैसा पनि चाहिँदैन, प्रदेश सरकारले पनि अनुदान दिन सक्छ, नगरपालिकाले त्यो सेयर लिनु भनेको अनुदानै हो। एउटा चिनी उद्योग खोल्यौँ भने कतिजना मानिसले रोजगारी पाउलान्, प्रत्यक्ष ढङ्गले त कमी पाउलान्, 400-500 जना मानिसहरू होला, अप्रत्यक्ष ढङ्गले हाम्रो यी क्षेत्रका हरेक नागरिकको जीवन चाहिँ च्यान्जा आउँछ। यो आँट गरौँ भनेको थिएँ, उहाँहरू छलफलमै हुनुहुन्छ। मलाई आशा छ यो छलफलबाट राम्रो रिजल्ट निकालौँ। आँट गर्न सकिएन, आँटै गरिएन भने कोही अर्को मान्छे आएर आँट गर्दैन। म तपाईँहरूलाई एउटा सानो उदाहरण दिउँ। यहीँ हाम्रो सूर्यबहादुर थापा दाई हुनुहुन्छ, उहाँ समन्वय समितिको प्रमुख पनि हो। सँगैसँगै हामी साथ गर्थ्यौँ, कहिलेकाहीँ हामी त्यो विश्वासै गर्दैनथ्यौँ। आज उहाँले विश्वासको रूपमा रूपान्तरण गरिसक्नुभयो। यही डल्फिन एउटा सानो उद्योगबाट नेपालगञ्जमा धेरै ठुलो उहाँको कारोबार भएको छ। उहाँसँग पैसा भएर होइन, बैङ्कले लगानी गरेको छ नि, 1.5 अरब रुपियाँ बैङ्कले लगानी गरेको छ, ऋण बोक्नु भएको छ उहाँले। उहाँको सक्षमता देख्यो, त्यो टिम वर्कको सक्षमता देख्यो, बैङ्कले उहाँलाई विश्वास गरिदियो। त्यति चाहिन्छ भन्ने पनि हुँदो रहेनछ। यहाँ नजिकै हुनुहुन्छ, सम्मानितमा एकजना व्यक्ति, उहाँ पनि पढ्न सक्ने व्यक्ति हो। मैले यो कुरा यहाँहरू समक्ष सम्पूर्ण हाम्रो यो संस्थाका चाहिँ सञ्चालकज्यूहरू भएको बेला भन्ने एउटा अवसर पाएँ। सकिन्छ भने हामी सामूहिक छलफल पनि गरौँ, नगरपालिकाको टिम प्लस तपाईँहरूको टिम छलफल गरौँ, बसौँ, हामीले आँट्यो भने हुन्छ। सहकारीको उद्देश्य त्यही हो नि। अब यो यसमा व्यापारी प्रयोजनको लागि किन मानिसहरूले चाहिँ गरेनन् त, ठुल्ठुला उद्योगहरू किन असफल भए, किन असफलता छ? मान्छे यही नै असफलता भएपछि असफलतातर्फ पनि जान्छ। असफलताले सफलताको तर्फ हामी रूपान्तर गर्न सकेका छैनौँ। त्यसमा नाफा कम छ, अरू बिजनेसभन्दा लगानी अरब लगानी गर्नुपर्ने, नाफा कम। ठुल्ठुला व्यापारीहरूले पनि तपाईँको चाहिँ अध्ययन गरेका छन्, हामी पनि अध्ययन गरौँ। हामीले नाफाभन्दा पनि हाम्रो त सेयर धनीहरूलाई चाहिँ नाफा दिन सक्यौँ भने त्यही नै हामीलाई फाइदा होइन र? हाम्रो व्यक्ति आफूलाई फाइदा, यो संस्थालाई फाइदा भन्दा पनि संस्थाका सेयर धनीलाई फाइदा भयो त फेरि सबैलाई फाइदा हुन सक्छ। यो कल्पना गऱ्यौँ भने हाम्रो त्यो काम हुनसक्छ। होइन, हामीले अरू बिजनेसमा लगानी गरे जस्तै अब नाफा नहुन सक्छ, तर घाटा चाहिँ त्यसमा छैन, फाइदा नै छ। कैयौँ मानिसले रोजगारी सिर्जना हुनेछ। मैले अघि भने अप्रत्यक्ष ढङ्गले कैयौँ मानिसले उत्पादन, उखु उत्पादन हुनेछ। धान खेती, गहुँ खेती, अरू खेतीभन्दा त नाफा छ। आयात रोकिनेछ, इन्डियाबाट कति टन कुइन्टल आयात हुँदैछ भनेर मिडियामा हामी सुन्न पाउँछौँ। हाम्रै देशमा उत्पादन हुनसक्छ। यहाँ गन्डा उत्पादन हुन्छ कि हुँदैन, उखु उत्पादन हुन्छ कि हुँदैन भन्ने कुरा, सक्षम छ कि छैन भन्ने कुरा प्रयोगमा आइसकेको छ। धेरै कारणले यो उपयुक्त हुनसक्छ भन्ने मेरो सोचाइ रहेको छ। र अन्तमा एउटा सानो कुरा, हामी शेरधनीहरूको लागि धेरै कुराहरू त सुविधा दिएको छ सहकारीले, तर थप सुविधाको लागि मैले आफूलाई महसुस गरेको अहिलेको यो कोभिडको बेला स्वास्थ्यकर्मीहरू हामीलाई अभाव छ। अहिले पनि डाक्टर साहबहरू हामी पाइरहेका छैनौँ। डाक्टर खोज्दा खोज्दा अहिले 3 महिना भइसक्यो, जुन हामीले चाहिने डाक्टरहरू पाइरहेका छैनौँ। कम्तीमा हामीले सहकारीबाट शेरधनीको तर्फबाट मैले यो कुरा भनेको, हाम्रा शेरधनीका छोराहरू कोही एमबिबिएस पढ्न तयार भएको अथवा त्यो क्यापेसिटी भएका मानिसहरू छन्, पैसाको अभाव छ भने 50% हामीले पैसा तिर्दिएर 50% उसले आफू स्वयं बेहोरेर अथवा ऋण बोकेर भोलि उसले डाक्टर पढेर आइसकेपछि ग्रास लेभलमा यही सहकारीको सेरफेरमा काम गर्ने गरी हामीले डाक्टर उत्पादन गर्न पनि सक्छौँ। यो पनि निर्णय गर्न सञ्चालकज्यूहरूलाई मेरो अनुरोध छ भन्दै आज जुन मलाई जुन भूमिका दिनुभयो प्रमुख अतिथिको र यो बोल्ने एउटा अवसर दिनुभयो आयोजकलाई मुरी मुरी धन्यवाद दिँदै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।